हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्जबाट हामी हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म तपाईसँगै रहन्छौँ। मेरो नाम चाहिँ रोहित गिरी र कार्यक्रमलाई हामीले शनिबार बाहेकका अन्य 6 दिनहरूमा तपाईँको माझमा ल्याउँछौँ र कार्यक्रममा हामीले हरेक दिन विभिन्न विषयवस्तुमा रहेर फरक अतिथिहरूलाई निम्त्याउँछौँ, उहाँहरूका कुराहरू सुन्छौँ, उहाँहरूका अनुभवहरू सुन्छौँ, यानि कि तपाईँहरूको माझमा पनि केही न केही जानकारी पक्कै पनि मिल्नेछ। कार्यक्रमलाई तपाईँले सुन्दै जाँदाखेरि हामी यही चाहन्छौँ केही राम्रो कुरा तपाईँ पनि लिनुहोस्, केही राम्रो जानकारी तपाईँ पनि पाउनुहोस् र तपाईँ पनि पुर्याउनुहोस्। हाम्रो त यही नै चाहना हो, किनकि हाम्रो कार्यक्रममा तपाईँ सबैको लागि एउटा साझा थलो नै भन्छु र किनकि यो कार्यक्रममा कोही व्यक्ति पराई र कोही व्यक्ति नजिक भन्ने कुरा हुँदैन र तपाईँसँग भएको क्षमता, तपाईँसँग भएको सिप, तपाईँसँग भएको कला हामी सबैलाई कार्यक्रममा स्थान दिन चाहन्छौँ र दिइ पनि रहेका छौँ। यदि तपाईँसँग पनि त्यस्ता कुनै पनि खालका गतिविधिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यही भन्दै आजको मूल विषयवस्तुतर्फ लाग्छु म र आज मैले यहाँनिर कुरा गर्दैछु केशव सिंहको कुरा। यति मात्रै भन्यो भने तपाईँ धेरैले कम चिन्नुहुन्छ होला, अर्थात् कतिले नचिन्नु पनि हुन्छ होला र क्रिकेटर र त्यसैमाथि पनि पछिल्लो समयमा एउटा कलिलो युवा र त्यसैमा एउटा फोक्सो र कलेजोमा क्यान्सरले समातिसकेपछि उहाँले थुप्रो दुःख पाउनुभयो र उहाँको लागि यहाँ ठुलो ठुलो कार्यक्रमहरू पनि भए र उहाँलाई सहयोग गरौँ आफ्नो क्षेत्रको युवालाई र उहाँलाई बचाउँ र केशव सिंह बचाउ अभियान भनेर पनि लाग्यो र त्यसले गर्दा पनि उहाँलाई उपचारमा केही सहज त पक्कै पनि भएको छ। अहिले पनि उपचार निरन्तर रूपमा गराइरहनु भएको छ र भोलिको दिनमा अब के कुरामा गाह्रो परिरहेको छ, अर्थात् कसरी चाहिँ उहाँले चाहिँ दिन बिताइरहनु भएको छ र हामीलाई साँच्चै रोगले थला पारिसकेपछि हामी के सोच्दा रहेछौँ, हाम्रो मानसपटलमा के आउँदो रहेछ, यी र यस्तै कुराहरू आजका हाम्रा अतिथि क्रिकेटर केशव सिंहसँग मैले कुरा गर्दैछु। यहाँले कार्यक्रम अवधिभरि सुनेर हामीलाई साथ दिनुहोला। केशवजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सर।
मैले केही कुराहरू त गरेँ यहाँनिर, जस्तो हेर्दाखेरि पनि हँसिलो होइन, अनि सर्लक्क हेर्दाखेरि यो मान्छे बिरामी छैन, किन बिरामी भने होला भन्ने जस्तो देखिनुहुन्छ। तपाईँलाई चाहिँ सुरुवातमा जब क्यान्सरले थला पर्ने अवस्था आयो, कसरी थाहा भयो कि मलाई यो कारणले गर्दाखेरि भयो या यो चिजले गर्दाखेरि मैले थाहा पाएँ भन्ने कुरा?
सुरुमा त सर अब ठ्याक्कै क्यान्सर चाहिँ डिफाइनिङ हुनुभन्दा अगाडि चाहिँ मुख्यतः मलाई चाहिँ आँखामा समस्या भएको सुरुमा चाहिँ तपाईँको एउटा हामी डिपिएल गर्छौँ, डिपिएलको हामी एउटा अर्गनाइजर पनि हो होइन। अनि त्यो हुँदै गर्दाखेरि अनि म जस्टिन पेन्ट्समा त्यतिखेर एउटा मार्केटिङ रिप्रेजेन्टेटिभको रूपमा काम पनि गरिरहेको थिएँ र रेगुलर हामीले क्रिकेटलाई चाहिँ धरानमा चाहिँ प्रमोट पनि गरिरहेको छ आफ्नो क्षेत्रबाट। त्यतिखेर डिपिएलको संस्करण चलिरहेको थियो, गेमहरू चलिरहेको थियो। त्यतिखेर ठ्याक्कै मेरो एमडी पनि यहाँ आउनुभएको थियो, मधुसूदन अर्याल सर।
हजुर।
उहाँले चाहिँ अब ल मर्निङ वाकमा आज मर्निङ वाकलाई छोडेर ब्याडमिन्टनमा जाऊँ न त भन्ने चाहिँ एउटा इच्छा व्यक्त गर्नुभयो। अनि त्यसपछि हामी उद्धव बडो दाई लगायत हामी चाहिँ अञ्चल प्रहरी कार्यालयको ब्याडमिन्टन मैदानमा गयौँ, खेलियो, गेम खेलियो। म पनि एउटा चाहिँ एससिए कलेजमा पढ्दाखेरि लगभग लगभग कलेजमा चाहिँ आफ्नो चाहिँ एउटा ब्याचको राम्रो एउटा ब्याडमिन्टन प्लेयरमा चाहिँ आउँथ्यो मेरो नाम है।
हजुर।
त्यसै त्यो दिन खेल्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो महसुस भयो कि मैले चाहिँ ककलाई मिस गरिरहेको थिएँ बेला बेलामा, कि ककलाई मिस गरिरहेको थिएँ। अनि मैले अब क्याजुअल लिएँ त्यसलाई, अब होला कहिले धेरै भयो ग्याप भयो होइन, अहिले चाहिँ त्यो कारणले हुनसक्छ मिस्टेकहरू भनेर क्याजुअल्ली लिइरहेको थिएँ।
हजुर।
र ठ्याक्कै त्यसपछि हामी चाहिँ खाजा खाने टाइम भयो र बस्यौँ हामी। बस्दाखेरि चाहिँ फर्चुनेटली नै भनौँ, अब मेरो चाहिँ बायाँ हात चाहिँ लेफ्ट आँखामा चाहिँ आँखा पुछ्नतिर गयो, त्यहाँ चाहिँ सायद केही धुलोहरू परेको थियो होला र त्यो गर्दाखेरि मेरो बायाँ आँखा बन्द भयो, तर दायाँ आँखाले मैले केही पनि नदेखिरहेको रहेछु।
हजुर।
त्यो कुरा मलाई फिल नै थिएन कि, मतलब अलिकति बाइकमा हिँड्ने, सधैँ बाइकमा हिँड्ने, अब अलिकति आँखा रातो हुने, पोल्ने समस्या त भइरहन्थ्यो।
ए हजुर हजुर।
अनि त्यो मैले चाहिँ आइड्रपहरू नर्मल युज गरेर, लिक्विडहरू युज गरेर चलाइरहेको थिएँ। त्यो गर्दाखेरि होइन होला त्यो पसिना पसेर हुनसक्छ भन्ने हिसाबले म आँखा पखाल्न गएँ र गइसकेपछि फेरि पनि त्यही छ समस्या।
हजुर हो।
अनि मैले एकचोटि दुईचोटि आफैले केयर गरेँ। अनि त्यसपछि फेरि मैले सरलाई जानकारी गराएको थिएँ, यस्तो यस्तो भएको रहेछ, मलाई त जानकारी नै रहन्छ यत्रो ठुलो विषय भन्ने हो।
हजुर।
अनि ओहो यस्तो भएर गाह्रो भयो भने सर पनि ल त्यहाँबाट ल हामी निक्ल्यौँ, अब तपाईँ एकछिन चेकअपको लागि जानु भनेर म चाहिँ सुरुमा चाहिँ तपाईँको यो चौरामा एउटा पनेरो चस्मा सेन्टर छ, त्यहाँ गएँ।
हजुर।
त्यहाँ गएपछि चाहिँ उहाँ चाहिँ सामान्य चेकअप भयो, अलिकति तपाईँको आँखा समस्या देखिएको छ, अब चस्मा लगाउनुहोस् भनेर चस्मा रिकमेन्ड गरिदिनु उहाँहरूले। ल ठिक छ भनेर म चस्मा छोडेर त्यहाँ फेरि म नियमित जसो अब म्याक्सिमम् टाइम हाम्रो डिपिएलमै बित्थ्यो त्यतिखेर, नियमित काममै लागियो।
हजुर हजुर। त्यति भएर पनि तपाईँले त्यसलाई एउटा यो चाहिँ पछिसम्म चाहिँ मलाई असर गर्न सक्छ भन्ने त्यहाँनिर चाहिँ तपाईँले चाहिँ सोच्नु नै भएन, केही समस्या अहिले खेल्दाखेरि नै आयो होला भन्ने भयो त्यहाँनिर।
हो। अनि त्यसपछि साँझ चस्मा लिन गइयो। चस्मा लिन गइसकेपछि फेरि त्यो चस्माले पनि काम गरेन है, चेन्ज भइसकेको रहेछ एकैछिनमा, सर्टेन टाइममा चेन्ज हुँदो रहेछ त्यो आँखाको ब्यालेन्स।
ए हजुर।
अनि त्यसपछि चाहिँ ल नेत्रालयमा चेक गर्ने भने नेत्रालयमा पनि गरियो। फेरि नेत्रालयमा गर्दा पनि त्यति धेरै चाहिँ म चाहिँ सेटिस्फाई हुन सकिनँ। त्यसपछि उहाँले चाहिँ केटा आँखा अस्पतालको लागि रिफर गरिदिनु भयो डक्टर सुभाषको लागि। त्यहाँ पनि लगभग एक महिना जति नै भनौँ मेडिसिन चल्यो यताउता होइन, चेकअपहरू भयो। त्यसपछि पनि खासै इम्प्रुभमेन्ट देखिएन आँखामा। अब फेरि झन् धमिलो, झन् बढी धमिलो, अब त नदेख्ने अवस्था लगभग नजिक आयो भन्ने जस्तो भयो। अनि त्यसपछि चाहिँ अब ल ठिक छ नि त, एकचोटि तिलगङ्गा जानुहोस्, त्यहाँ अलिकति बढी चाहिँ इन्स्ट्रुमेन्टहरू छ, त्यहाँ चाहिँ अलिक बेटर हुनसक्छ भन्ने गाइड।
हजुर। यहाँ सबै ठाउँमा चेक हुँदासम्ममा पनि तपाईँको आँखा बाहेक अन्त केही पनि चेक भएन।
केही पनि थिएन त्यस्तो, केही पनि त्यो अब त्यो सिम्टमहरू केही पनि त्यस्तो देखिएको थिएन, नर्मली आँखामै थियो।
हजुर।
अब ध्यान पनि त्यतिखेर अब काममा व्यस्त पनि हामी कार्यव्यस्तताका कारणले त्यति धेरै टाइम पनि दिन सकेनौँ।
हो। हजुर।
अनि त्यसपछि अब तिलगङ्गा जाने निर्णय लिएँ। त्यसपछि गइयो तिलगङ्गामा। म लगभग माघ लास्टदेखि फागुनको 15 देखि लगभग तिलगङ्गामा हो होइन। त्यहाँदेखि लगभग तपाईँको वैशाखसम्म रेगुलर चेकअप मात्रै भयो भनौँ न, र केही पनि डिफाइन हुँदैन।
हजुर। त्यहाँ पनि आँखा मात्रै चेक भइरहेछ।
आँखा मात्रै चेक भइरहेछ र आँखामा समस्या के हो त्यो पनि पत्ता लागिरहेको छैन। त्यो 2.5 महिनाको त्यत्रो ग्यापमा हेर्नुहोस्, अब भोलि त पत्ता लाग्छ, भोलि केही राम्रो हुन्छ भन्ने एउटा आशा लिएर म त त्यतिखेर एकदम फिट फाइन सबै कुरा आफै एक्लै ट्रिटमेन्टमा थिएँ होइन, एक्लै गएको थिएँ, सबै कुरा आफै गर्ने।
हजुर। आशा हो। हजुर।
अब डक्टरहरू पनि त्यति नै अब धेरै बिमारी होइन, अब आँखाकै समस्या हो भन्ने एउटा चाहिँ कन्सेप्ट लिएर बसिराख्नु भएको रहेछ। अनि चेक गर्दै गयौँ, प्रत्येक दिन नयाँ नयाँ टेस्ट नयाँ नयाँ टेस्ट गर्दै गयौँ। 2.5 महिना बित्यो। त्यो बितिसकेपछि अन्त्य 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 जब 2.5 महिना सकिन थाल्यो, त्यसपछि चाहिँ उहाँहरूले चाहिँ आँखाको जो फोटो लिएको थियो सुरुमा स्टेजमै,
हजुर।
लगभग लगभग अलिकति उहाँहरूलाई जानकारी चाहिँ रहेछ त्यो कुराको।
हजुर।
तर चाहिँ मेरो चाहिँ त्यो फिजिकल फिटनेस, एक्टिभिटीहरू, बडी ल्याङ्ग्वेज सबै कुरा देखेर चाहिँ यो होइन होला, यो स्टेजमा पुगेको मान्छे त मतलब यो तरिकाले गर्नै सक्दैन रियाक्ट भन्ने हिसाबले एउटा चाहिँ उहाँहरूको सोच भएर त्योतर्फ नजानु भएको थियो।
हो। उहाँको शङ्का के हदसम्म थियो र तपाईँको बडी ल्याङ्ग्वेज हेर्दाखेरि होइन भन्ने त्यहाँनिर फेरि अझ कन्फ्युजन हुने कुरा।
वेट पनि त्यस्तो छ होइन, वेट पनि एकदम पोस्चर छ, एकदम फिट छ देखिरहेको मान्छे होइन होला, त्यो अब एउटा केही सर्टेन प्रब्लमले गर्दाखेरि त्यो देखिएको हुनसक्छ भनेर उहाँहरूले त्यो कुराहरूलाई माइनर रूपमा राखिदिनु भयो होइन।
हजुर। हजुर हो।
र त्यसपछि चाहिँ उहाँले चाहिँ अब अन्तिममा त केही पनि पत्ता लागेन होइन, थुप्रो टेस्टहरू भयो, उहाँले आँखा अस्पतालले गर्न सक्ने सबै टेस्टहरू गरिसक्यो। अब चाहिँ बोर्ड मिटिङ बसाउनु भयो। फेरि मलाई हेरिरहनु भएको डक्टर रबा थापा हुनुहुन्थ्यो त्यतिखेर, उहाँले चाहिँ अब सिनियर लगायत सबैको बोर्ड मिटिङ बसाउनुपर्छ, अब चाहिँ समथिङ डिफिकल्ट भन्ने चाहिँ उहाँलाई फिल भयो, किनकि केही पत्तै लागिरहेन, केही त दिनु पऱ्यो, पेसेन्टले त खोजिरहेको छ, म त फोर्स गर्न थालेँ, अब मलाई त केही न केही डिसिजन दिनु तपाईँहरू होइन, मेरो आँखा बन्द।
हजुर। हो। हो।
फेरि त्यो बिचमा मेरो राइट I चाहिँ बन्द भइसक्यो सर, अब चाहिँ म देख्न नसक्ने भयो राइट I त्यो उपचारकै क्रममा, किनकि मैले त इभन वान क्याप्सुल पनि पाएन त्यो बेलामा र वान ड्रप पनि पाएन।
हजुर। उपचारकै क्रममा।
बिचमा 7 दिनको लागि एउटा औषधि चल्यो, त्यसले बढी गरिदियो, फेरि झन् बढी गरेर उहाँहरूले त्यसलाई पनि स्टप गरिदिनु भयो।
ए
अनि उहाँले बोर्ड मिटिङ बसाइसकेपछि अनि सबैको डिस्कसन चलेछ। अनि त्यसपछि चाहिँ अलिकति सिम्टम चाहिँ यो छ है भन्ने चाहिँ अरू सिनियर डक्टरहरूले पनि गरिसकेपछि मलाई चाहिँ बोलाउनु भयो। अनि मैले चाहिँ उहाँलाई के भनेको छ, I'm educated person sir, केही पनि अप्ठ्यारो नमानिकन भनिदिनु होला, जे समस्या छ होइन म फेस गर्न सक्छु, त्यस्तो गाह्रो केही छैन भनिसकेपछि उहाँहरूले मलाई क्याबिनमा बोलाएर यो खालको चाहिँ सिम्टम हामीले देख्यौँ, आँखामा चाहिँ अलिकति क्यान्सर कतैबाट आएर सरेको र आँखाले एन्टिबडी बनाउँदाखेरि यो आँखाको सेप चाहिँ बिग्रिसकेको भन्ने चाहिँ टाइपको उहाँहरूले कुरा गर्नुभयो।
हो हो हो। हजुर।
ओके ठिक छ, अब स्टार्टिङ होला, मैले माइनर लिएँ त्यतिखेर भनौँ न।
त्यति बेला मन झसक्क भएन त्यो सुन्दाखेरि?
झसक्क त अभियसली सर क्यान्सरको नाम सुन्ने बित्तिकै मान्छे त क्यान्सर is end एउटा त्यो खालको एउटा मान्छे त्यसरी सोध्छ नि।
हो हो, पक्कै पनि हामीले त त्यसरी सोचेका छौँ नि त, ढिलो या चाँडो यो भनेको त जीवन त्याग्नु नै हो अब भन्ने कुरा।
त्यो चाहिँ झसक्क त अब कस्तो भने तपाईँको त्यो चाहिँ फिल, त्यतिखेरको फिल चाहिँ फरकै थियो मेरो होइन, मतलब डर लागेको एउटा किसिमको फरकै थियो, तर पनि ओके होला, हुनसक्छ, स्टार्टिङ हुनसक्छ, अब मैले त्यसलाई चाहिँ फेस गर्नुपर्छ भन्ने चाहिँ तुरुन्तै मेरो माइन्डमा आयो कि ठिक छ भनेर उहाँले चाहिँ नेपाल क्यान्सर हस्पिटलको लागि रिफरल बनाइदिनु भएको छ।
हो हो।
अनि त्यसपछि चाहिँ चितवनमा मेरो एमडीको साथी चाहिँ क्यान्सर हस्पिटलको फिजिसियन डक्टरहरू, अन्य डक्टरहरू, चितवन हस्पिटल क्यान्सर हस्पिटलको डक्टरहरू भएको हुनाले केशव सर तपाईँ यता आउनु नि त, यता अलि सजिलो हुनसक्छ डायग्नोसिसमा, मेरो साथीहरू पनि सबै डक्टरहरू यतापट्टि भनिसकेपछि म चितवन आएँ सर।
हजुर।
अब चाहिँ पत्ता त लाउनु पऱ्यो।
हजुर।
अनि काठमाडौँमा पनि मैले थुप्रै टेस्टहरू त्यस्तो एमआरआईहरूदेखि लिएर कोलोनोस्कोपी जे जे पनि त्यसलाई चाहिँ सपोर्टिङ थियो होइन, अनि तपाईँको पेटको सिटी स्क्यानहरूदेखि लिएर गरिसकेको थिएँ गर्न त।
हजुर।
फेरि चाहिँ रिकन्फर्म, अब कन्फर्मै क्यान्सर त भनेर त कसैले पनि डिक्लेयर गरिसकेको छैन भनेर अनि चितवनमा चाहिँ आइसकेपछि चितवनको केही टेस्टहरू भयो, लगभग 1-1.5 हप्ताको पिरियडमा चाहिँ लगभग क्यान्सर चाहिँ हो
पक्का भयो त्यहाँनिर चाहिँ
पक्का भयो। तर पक्का मात्रै भएन कि मलाई त झट्का दिने खालको पक्का भयो क्या, तपाईँको स्टेज 4 हो भनिदियो, मेटास्टिक अब लेभल पुगिसकेको छ तपाईँको चाहिँ क्यान्सर चाहिँ एउटा पार्ट्सबाट स्टार्ट भएर अर्को पार्ट्सहरूमा फैलिनु भनेको मेटास्टिक क्यान्सर हो, अब त्यो भनेको स्टेज 4 हो भन्छ मलाई।
भनेपछि त। हजुर हो।
अब सुन्नुहोस्,
अधिकांश हामी नेपालीहरूको स्टेज 4 मै आएर पत्ता लाग्छ फेरि।
त्यो एउटा दुखान्त कुरा चाहिँ रहेछ नेपालीहरूमा चाहिँ, किनकि हामीसँग अब त्यो खालको रेगुलर चेकअप गर्ने बानी छैन एउटा त, त्यो पनि हो जस्तो लाग्छ मेरो पनि त्यो सायद फल्ट।
हो हो। जस्तो अब त्यो तपाईँलाई क्यान्सर हुन सक्छ या क्यान्सर छ है भनेर यो लगभग 3-4 महिनापछि तपाईँले जब आँखाको त्यो समस्या आइसकेपछि त्यसपछि थाहा पाउनुभयो।
हजुर,
त्यो बिचमा उपचार गरिरहेको छु, ठिक भइरहेको छैन, झन् समस्या बल्झिरहेछ सन्चो हुनुको सट्टामा, त्यो बिचमा तपाईँको मनमा चाहिँ मलाई अन्य केही भएको त छैन भन्ने एउटा डर, एउटा त्यो खालको त्रास मनमा थियो कि थिएन?
त्यो त हरेक दिन थियो सर मलाई। किन डक्टरले सुरुमा चाहिँ ट्युबरक्लोसिस भनेर मलाई चाहिँ चेकअपको लागि भन्यो, त्यो फेरि नेपालमा नहुँदो रहेछ, त्यसलाई फेरि इन्डिया स्याम्पल पठाउनु पर्ने, अनि त्यो पनि अलिकति कस्टली।
हो। हजुर।
अब तपाईँको नेपालमा ल्याब टेस्टहरू अलिकति कस्टली नै रहेछ, मतलब सिम्पल टेस्टहरू पनि तपाईँको 5000 सराउन्डिङभन्दा तलको कुनै पनि टेस्ट नै।
हजुर।
अनि हरेक लगभग मेरो त्यहाँ हरेक दिन जसो ब्लड निक्लिन्थ्यो कि टेस्टको लागि।
हजुर।
अब त केही हुन्छ, अब भोलि त केही पत्ता लाग्छ भन्ने एउटा उम्मिद हुन्थ्यो, तर आशासँगै डर पनि मनमा हुन्थ्यो कि अब के हुने, के कुरा पत्ता लाग्ने, मतलब के टिबी भन्छ अर्थात् ट्युमर के भन्छ होइन।
हरेक दिनको एउटा आशा हुन्थ्यो, आशा। हो।
अनि त्यसपछि हरेक दिन चाहिँ त्रास चाहिँ म चाहिँ रुमबाट निक्लिसकेपछि हस्पिटल रिपोर्ट मैले नसुन्दासम्म एउटा त्रास चाहिँ मनमा रहन्थ्यो। र भए पनि मैले चाहिँ अब फेस गर्नुपर्छ, अब भइसकेको कुरालाई अब धेरै नेग्लेक्ट गर्न पनि सकिँदैन भन्ने चाहिँ एउटा कुरा चाहिँ रहन्थ्यो कि फेरि त्यसले चाहिँ म चाहिँ चित्त बुझाउँथेँ कि
हो। तपाईँ तुरुन्तै चेन्ज हुन सक्नुहुँदो रहेछ। त्यसलाई चाहिँ एउटा सकारात्मक सोचको चाहिँ त्यहाँनिर विकास तपाईँले तुरुन्त गर्न सक्नुहुँदो रहेछ।
त्यो चाहिँ त्यही नै हो, मैले एउटा फ्याक्ट चाहिँ त्यो हो जस्तो लाग्छ कि त्यो कुराले।
एकजना क्रिकेटर र उहाँको कथा तपाईँले सुनिरहनु भएको छ र यो उमेरमा तपाईँले यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई लाग्दैन कि उहाँ बिसन्चो हुनुहुन्छ, अर्थात् यति बेला चाहिँ कुनै रोगबाट थलिनु भएको छ, बिरामी हुनुहुन्छ, तर साँच्चै उहाँको पीडा के छ हामीले सुनिरहेका छौँ। क्रिकेटर केशव सिंह हामीसँग हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद सर।
जस्तो हामी कुरा गरिरहेका थियौँ त्यो बिचको दौरानमा तपाईँले चाहिँ आफै उपचार गर्ने के रहेछ, आफै इच्छुक भइरहने, आफैमा डर भइरहने, जे थियो आफै थियो।
ठिक
अनि जब तपाईँमा क्यान्सर छ है भन्ने भयो, त्यसपछिको तपाईँको त्यो एउटा हुन्छ नि डर भनौँ या त्यसपछिको एउटा खालको राम्रो कुरा त के रहेछ भने डराएर मात्रै नबस्नु हुँदो रहेछ। भोलिको दिनमा यसलाई चाहिँ सकारात्मक तरिकाले लियो भने म अझै अगाडि बढ्न सक्छु भन्ने पनि रहेछ। त्यो कारणले गर्दाखेरि पनि अहिले पनि यति तपाईँ चाहिँ हिष्टपुष्ट अनि यति तपाईँ चाहिँ सक्रिय हुनुहुन्छ। र त्यहाँनिर जब यो रोग चाहिँ छ तपाईँमा भन्ने मात्रै भयो, त्यसपछि पहिलो व्यक्ति जसलाई तपाईँले आफ्नो रोगको बारेमा जानकारी दिनुभयो, कसलाई दिनुभएको थियो?
हजुर, मैले त्यो कुरा लगभग लगभग क्यान्सरको कुरा त नर्मल्ली चाहिँ घरमा चाहिँ पहिला कसरी मैले चाहिँ त्यसलाई प्रस्तुत गरेँ भने आँखामा चाहिँ नर्मल्ली त्यो देखिरहेको रहेछ, अब शरीरमा त छैन जस्तो छ, आँखामा चाहिँ प्राइमरी रूपमा त्यो के कारणले समस्या हुँदो रहेछ, सामान्य हो, अब यसलाई चाहिँ अपरेसनकोबाट हामी जान सक्छौँ भन्ने चाहिँ एउटा सुरुमा मैले चाहिँ त्यो खेल किसिमले फिल गराएँ।
हो। हजुर। त्यसरी भन्दाखेरि पनि आफ्नो सन्तानमा केही पनि सानो कुरा पनि ऊ भएको छ, सानै चोट लागेको छ भने पनि यत्रो आत्तिने फ्यामिली हुन्छ हामीहरूको, होइन? अब आँखामा चाहिँ रहेछ भन्ने भइसकेपछि आँखा पनि त एउटा त्यो एउटा अङ्ग हो जसले चाहिँ यो संसारलाई हामीले देख्नु छ, होइन?
हो हो,
त्यो बिचमा अनि उहाँहरूको चाहिँ रियाक्सन के थियो?
त्यो त एकदमै त्यो मैले चाहिँ अब त्यो कुरा सेयर एउटा नगरौँ भन्ने पनि थियो सुरुमा चाहिँ, मलाई त्यो नगर्दा नै ठिक हुन्छ कि जस्तो लाग्यो।
हजुर।
तर त्यो कस्तो भयो भने 2.5 महिनाको ग्यापमा मैले आन्सर विहीन थिएँ म, एउटा खालको क्या तपाईँको 2.5 महिनाको बिचमा केही कुरा पनि डिसिजन दिनै सकिरहेको थिएन एउटा कुरा।
हजुर। हो।
अनि उहाँहरूले पनि एकदम बढी फोर्स, अब के भयो के भयो, हामी आउनुपर्छ, मतलब धेरै प्रेसर गर्न थाल्नुभयो। त्यही भएर सामान्य चाहिँ समस्या छ आँखामा मम्मी, अब यो कुरा हो, सामान्य रूपमा लिनु होला भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ कन्ट्रोल चाहिँ त्यो हिसाबले गरेँ। तर उहाँहरू चाहिँ धेरै नै आत्तिनु भएको थियो।
हजुर।
अनि हामी चाहिँ काठमाडौँ आउँछु भनेर उहाँहरू एकदम फोर्स गर्दै हुन्थ्यो। मैले चाहिँ पर्दैन, म एकदम सक्छु अहिले ट्रिटमेन्ट गर्न, त्यस्तो केही पनि छैन भने। अब मलाई त थाहा छ क्यान्सर शरीरमा छ भनेको छ,
हो हो, तर त्यो पनि छ मात्रै भनेको छ, कहाँ छ के छ पनि छैन।
छ मात्रै छ, त्यो त थाहा छैन। अब मैले त चितवन म अब त्यहाँबाट सिधै धनगढी आएँ पहिला।
हजुर।
धनगढीमा एक दुईवटा सानो कामहरू, फेरि अफिसकै कामहरू अलिकति थियो, क्लोजिङको सिजन चलिरहेको थियो चैतमा। अनि म बिना क्लोजिङ यतापट्टि अलिकति सम्भव पनि थिएन, सरलाई एक्लै गाह्रो।
हजुर।
अब वान अफ the वर्षमा एकचोटि मात्रै आउनुहुन्छ सर, वर्षभरि त मैले हेरेर आउँछु त्यसरी।
हजुर।
अनि त्यो अवस्था थियो र मैले आउनै पर्ने अवस्था भएको हुनाले म त्यो कुरा सरलाई पनि मैले सेयर गरेको थिएन सुरुमा त। पछि आइसकेपछि यहाँ गफ गफ हुँदाखेरि सर चाहिँ एकदम मसँग चाहिँ एकदम फ्यामिलियर हुनुहुन्छ क्या, एकदमै राम्रो।
हजुर हजुर।
अनि त्यो भएको हुनाले अनि चाहिँ पछि मैले उहाँलाई सेयर गरिसकेपछि उहाँले तुरुन्तै अनि त्यसपछि चितवन आउनुको लागि उहाँले फोर्स गर्नुभयो। र चितवन
जस्तो सबैभन्दा गाह्रो अवस्था, सबैभन्दा हुन्छ नि तपाईँलाई त्यति बेला एउटा मनमा के गरौँ कसो गरौँ त पक्कै पनि भयो होइन, अब चाहिँ मैले के गर्ने होला, मेरो देखेको सपना चाहिँ के होला, म पुरा गर्न सकौँला या नसकौँला, यी कुराहरू त हरेकको मनमा आउँछन् समस्या पर्दा।
अभियसली
तर सबैभन्दा बढी याद, सबैभन्दा बढी माया त्यति बेला कसको लाग्दो रहेछ जब आफूलाई असाध्यै गाह्रो पर्छ?
त्यतिखेर सबैभन्दा पहिलो अनुहार मलाई याद आएको त मम्मीको नै हो। मेरो मम बचपनको सानो कुराहरू सेयर गरौँ तपाईँहरूलाई। बचपन त्यति धेरै पर्फेक्टली चाहिँ बिताउन पाइनँ मैले होइन।
हजुर।
तपाईँको म 2.5 वर्षको थिएँ त्यतिखेर मेरो बुवा एक्सपायर हुनुभयो होइन। त्यसपछि चाहिँ एउटा परिवारले चाहिँ एउटा जुन किसिमले चलिरहेको थियो त्योभन्दा एकदम फरक एउटा अवस्थामा हामी पुग्यौँ, किनकि बुवा पनि एकदम बिमारी भएर धेरै हस्पिटलाइज गरिसकेपछि एक्सपायर हुनुभएको होइन। त्यसपछि चाहिँ अब त्यहाँ चाहिँ एकदम बाँच्न एकदम गाह्रो, लाइफस्टाइल चलाउनु नै एकदम गाह्रो, त्यो विविध कारणहरू पनि थिए त्यहाँ। अब अलिकति घर परिवारमा समस्या भइसकेपछि मेरो मुवाको दिज्जु र मेरो ठुलो मम्मीको श्रीमान, उहाँ दुवैजनाले चाहिँ सहमति गरेर अनि हामीहरूलाई चाहिँ आफूसँग लिएर राख्नुभयो।
हजुर।
मतलब अब चाहिँ उहाँहरूले चाहिँ यिनीहरूलाई पनि गाह्रो छ र हामीलाई पनि अब ठुलामा त्यतिखेर बिमारी हुनुहुन्थ्यो, हामीलाई पनि सहयोग हुन्छ, अब ठिकै छ जिन्दगीमा जे भयो भयो, त्यो कुराहरूलाई बिर्सेर भयो भने हामीले नयाँ जिन्दगी साथ दिन्छौँ भनेर उहाँहरूले चाहिँ अब आमालाई चाहिँ लिएर, अब आमाले चाहिँ लगभग बिए सरी नै मतलब त्यो भइसकेपछि जस मलाई चाहिँ म चाहिँ आफूलाई चाहिँ एउटा एडप्सनको रूपमा लिन्छु होइन, किनकि मेरो कास्ट चेन्ज छैन अहिलेसम्म होइन, म पुरानो कास्टमा छु।
हजुर। फेरि हामी साथ। हजुर हजुर।
र बचपन अलिकति त्यस्तै किसिमको दुखान्त अवस्थामा थियो। र त्यसपछि पनि बुवा राजनीतिमा हुनुहुन्थ्यो। मम्मीले चाहिँ बचपनदेखि धेरै स्ट्रगल गरेर धेरै नै मिहिनेत गरेर यो स्टेजसम्म पुर्याउनु भएको होइन। त्यो भएको हुनाले पनि आमा एकदमै अब प्यारो लाग्ने जतिखेर पनि होइन, आमाको याद चाहिँ बढी
हो हो। मैले यहाँनिर के मैले फिल गरिरहेको छु, के मैले देखिरहेको छु भने, मैले तपाईँलाई प्रश्न गरेँ त्यो गाह्रो पर्दा, सबैभन्दा समस्या पर्दा कसको याद आउँछ भन्दाखेरि तपाईँको आङ जिरिङ्ग भएको छ, तपाईँको शरीरमा काँडा फुलेको छ, मैले यो देख्न पाइरहेको छु होइन, यो मनमा छुँदो रहेछ केही कुराहरूले।
सुन्छ, एकदमै सुन्छ।
र अब यसरी बिरामी हुनुभयो, उपचार पनि भयो, अब आर्थिक अवस्था त्यसै पनि कमजोर, त्यसैमा सबैभन्दा बढी पैसा लाग्ने बिरामी होइन, अब यस्तो रोगले च्यापिसकेपछि अब चाहिँ कसरी गर्ने, के गर्ने भन्ने प्लानिङहरू पनि भयो होलान्, र के रह्यो त्यसपछिको कुराहरू?
हजुर। अब सुरुमा त जतिखेर मैले टेबलमा सुनेँ नि, तपाईँको डक्टरले मलाई टेबलमा ल्याइसकेपछि बोलाएर ल तपाईँलाई चाहिँ चितवनमा चाहिँ ल क्यान्सर भयो, स्टेज 4 हो, जति सक्यो छिटो चाहिँ तपाईँ ट्रिटमेन्टको लागि अगाडि बढ्नु भन्ने गरेँ।
हजुर। हजुर।
अब त्यसपछि म त्यो अब म 3 मिनट 4 मिनटसम्म चाहिँ शब्दविहीन भएँ, हेरिरहेको छु डक्टरलाई, बस अरू केही छैन माइन्डमा।
हजुर।
कस्तो छ भने अब डर लागेर पुरै शरीर चाहिँ खुट्टा कामिरहेछ है एक हिसाबले। अब चाहिँ स्टेज 4 भन्छ यार क्यान्सर, शब्दै आएन, कामिरहेको छ क्या भित्रबाट, कम्पन आइरहेको छ शरीरमा।
बोलौँ भने शब्द आउँदैन। हजुर।
अब शब्दविहीन भयो धेरै। अनि डक्टरले भन्यो कुल, केही छैन, चिन्ता नगर, त्यो अवस्थाबाट पनि मान्छे रिकभर भएर बचेका धेरै मान्छेहरू छन्, त्यस्तो नगर भनिसकेपछि त्यो पार्टमा त म पोजिटिभ पार्टमा त जानै बाँकी छ।
हो
अहिले त मसँग के मात्रै छ भने what about my dreams, what about my life होइन, के हुन्छ त।
हो, पुरै ब्ल्याङ्क छ तपाईँको। हो।
मैले त धेरै कुरा सोचेको छु लाइफमा, धेरै एउटा किसिमका सपनाहरू छन्, धेरै एम्बिसनहरू छन्, धेरै कर्तव्य पुरा गर्नुपर्ने छ होइन।
हजुर। हो।
त्यो कुरा मात्रै आइरह्यो क्या मेरो माइन्ड। अब म सक्छु कि सक्दैन, मैले चाहिँ सहारा दिने उमेरमा मलाई चाहिँ सहारा दिनुपर्ने एउटा अवस्था आयो, फ्यामिलीले पनि भन्ने एउटा त्यो किसिमको चाहिँ एकदम बढी मनमा लाग्यो क्या मलाई त्योखेर।
हजुर। हजुर।
अनि त्यो 3-4 मिनट चाहिँ मेरो लागि एकदम भारी, एकदमै भारी भयो। त्यसपछि चाहिँ मैले मसँग साथी पनि थियो, उसले चाहिँ कति सपोर्ट गर्यो मलाई चाहिँ, अँगालो हाल्यो, केही छैन यार के सब ठिक हुन्छ सबै कुरा, कुल भनेर चाहिँ उसले चाहिँ अलिकति उयो गरिसकेपछि फेरि म त्यो पार्टबाट फर्केर अब ठिक छ भयो, अब जानुपर्छ।
हजुर।
तर मनमा त कति पीडा थियो त्यो बयान गर्न सकिरहेको थिएन म, सकिँदा पनि सकिँदैन रहेछ त्यो कुराहरू।
हजुर।
तर अनि त्यसपछि अब त्यहाँबाट त मैले जति सक्यो छिटो अब त पत्ता लगाउनु पऱ्यो स्टार्टिङ पोइन्ट, किनकि ट्रिटमेन्टको लागि स्टार्टिङ पोइन्ट चाहिँ खोज्दो रहेछ कहाँबाट सुरु भयो।
हजुर।
अनि पेट स्क्यानको लागि अनि तुरुन्तै म चितवनबाट पर्मानेन्ट भएकै दिन म त्यहाँ बस्दै बसिनँ, मलाई बस्न मनै भएन।
हजुर।
साँझ नै गाडी गरेर धनगढी आएँ, त्यही मतलब बिहान यहाँ पुगेँ र त्यही साँझको गाडी गरेर दिल्ली हिँडेँ। म फेरि एक्लै हिँडेँ,
त्यहाँ पनि एक्लै जानुभयो?
एक्लै हिँडेँ फेरि। अनि त्यसपछि त्यहाँ मेरो दिल्लीमा साथी हुनुहुन्थ्यो एकजना दिलबहादुर बोहरा, उहाँ पनि क्रिकेटर हो। अनि उहाँ चाहिँ मेरो एकदम मिल्ने साथी, उन चाहिँ दिल्लीमै भएको हुनाले मलाई चाहिँ त्यति गाह्रो नहोला अहिले प्रारम्भिक चरणमा भनेर म हिँडेँ।
हजुर हजुर।
हिँडिसकेपछि 3 दिनपछिको लक्किली 3 दिनपछिको एपोइन्टमेन्ट पाइयो पेट स्क्यानको लागि, नत्र त्यो राजीव गान्धी इन्स्टिट्युटमा तपाईँको 6-7 दिनभन्दा अगाडि
हो, 1 विक त पक्कै पनि हुन्छ।
पाउँदो रहेछ। अनि लक्किली कुनै मान्छे नआएको हुनाले मैले 3 दिनको त्यो एपोइन्टमेन्ट पाएर तेस्रो दिन मेरो पेट स्क्यान सुरु भयो। पेट स्क्यान भइसकेपछि त्यसको फेरि तेस्रो दिन 3 दिनपछि रिपोर्ट आयो।
हजुर।
रिपोर्ट आइसकेपछि मलाई बोलायो, अनि डक्टरले सक्छ कि सक्दैन भन्ने हिसाबले मेरो साथीलाई बोलाएर कुरा गरिरहेको थियो। मैले चाहिँ म सक्छु, मलाई थाहा भइसकेको छ होइन, म गएँ नर्मली कुरा गरेँ, ट्रिटमेन्टको लागि के गर्नु पऱ्यो भन्यो।
हजुर, हो।
सुरुमा त सबभन्दा पहिला सकिङ कुरा त डक्टरले बजेट दियो सुरुमा, स्टार्टिङ बजेट 15 लाख आएपछि डिपोजिट चाहियो, कि आउटर डिपोजिट चाहियो भन्यो ट्रिटमेन्टको लागि।
बजेटको कुरा।
अब मलाई सबैभन्दा गाह्रो पार्ट त त्यो छ नि त सुरुमा त।
हो हो।
अब तपाईँको हामी भनेको मिडल क्लास फ्यामिलीभन्दा पनि तलको एउटा रेखा मुनिको अब स्ट्रगल गरेर अब चाहिँ राम्रो लाइफ अलिकति बनाउनुपर्छ भनेर लागि हिँडेको मान्छे, दिनरात हिँडिरहेको मान्छे 15 लाख आएपछि it not joke के होइन, एकैचोटि म कसरी गर्न सक्छु भन्ने त्यो प्रेसर मलाई हुन थाल्यो कि। अब त्यसपछि चाहिँ मैले चाहिँ यो चाहिँ बजेटिङको कुरा चाहिँ अलिकति कसरी गर्दा ठिक हुन्छ सर भनेर प्लानिङ गरेर जस डक्टर चाहिँ मैले राम्रो पाएको छु त्यो इन्स्टिट्युटमा पनि एउटा one of the best prestigious doctor होइन पाएपछि मैले चाहिँ यो कुरा सेयर गरेँ, म चाहिँ एक्लै हो सर यस्तो यस्तो, अनि यो कुराहरू सेयर गरेपछि उहाँले चाहिँ स्टेप बाई स्टेप ल गरौँ भन्ने कुरा गर्नुभयो।
हजुर।
र गर्दाखेरि अब फेरि पनि अब स्टार्ट पोइन्ट त पत्ता फेरि पनि लागेको थिएन।
हजुर।
मेटास्टेसिस भन्ने चाहिँ भयो, लङ्समा भयो, लिभरमा भयो, आँखामा इफेक्ट छ 3 ठाउँ, अनि त्यसपछि छातीमा पनि अलिकति फैलिएको छ भन्ने चाहिँ पत्ता लाग्यो। फेरि अब स्टार्टिङ पोइन्ट चाहिँ फेरि अझै पनि पत्ता लागेको थिएन। अब लिभरको बायोप्सी लिनुपर्छ भन्यो, फेरि लिभरको बायोप्सी, अनि निडल यहाँबाट निडल छिराएर लिभरको पिस निकालेर बायोप्सीको लागि पठायो।
हजुर।
त्यसको रिपोर्ट चाहिँ 7 दिनपछि मात्रै आयो। अनि त्यसबाट पनि फेरि एउटा अर्को मेजर टेस्ट गरिसकेपछि मात्रै चाहिँ स्टार्टिङ पोइन्ट पत्ता लाग्दो रहेछ। अनि फेरि त्यो पछि त्यो 7 दिनपछि पनि 4 दिन फेरि अझ लाग्यो।
जे होस्, उपचारका चरणहरू क्रमबद्ध तरिकाले अगाडि बढ्दै थिए।
हो
बीचमा प्रेसर भनेको हामीले अब आर्थिक कुरा कसरी जुटाउने भन्ने थियो र त्यो बीचमा अब धेरै ठाउँहरूबाट तपाईँको लागि पैसा पनि सङ्कलन भयो होइन, त्यसले पनि तपाईँलाई राहत दियो।
हो हजुर
र अर्को कुरा, दुःख पर्दा हामी एक्लै हुन्छौँ, साथ दिने कोही हुन्न भन्छौँ नि, तपाईँले चाहिँ कस्तो पाउनुभयो साथ?
हजुर हजुर हजुर।
सुखमा साथ दिनेहरू साथीहरूको तुलनामा दुःखमा साथ दिने साथीहरू कति भेट्नुभयो?
म त अब आफूलाई एउटा भाग्यमानी नै ठान्छु यतिखेरको अवस्थामा चाहिँ होइन। अब सायदै अब यो के को कारणले हो त्यो पनि मलाई थाहा छैन, तर बट मैले चाहिँ जति पनि काठमाडौँदेखि लिएर भनौँ न अहिलेसम्मको जति पनि उपचारको क्रममा भएको यात्राहरू छ, यो यात्रामा चाहिँ अरू व्यक्तिहरूबाट चाहिँ एकदम सुखमय साथ पाएको छु।
हजुर।
सबैभन्दा बढी त मेरो दिदी भिनाजु, उहाँ चाहिँ पुरै फुल टाइम नै मसँग हुन्छ क्या अहिले, उहाँको फुल टाइम नै छ।
हजुर।
अनि त्यसपछि मेरो साथी दिलबहादुर बोहरा, उसले पनि त्यहाँ हुँदाखेरि आफ्नो जबहरूलाई थाती राखेर सबै मलाई सहयोग गर्यो। अनि त्यसपछि तपाईँको बजेटिङका कुराहरू जति पनि आयो त्यतिखेर मैले त त्यो कुरा सेयरै गरेको थिएन। मेरो एउटा साथीले फोन गर्यो, फोन गर्ने बेला मेरो साथी दिलबहादुरले अब भन्ने उसलाई त अब उसलाई त समस्या भइसक्यो होइन, यत्रो बजेटको कुरा आइसक्यो, अनि उसले चाहिँ भनिदिएछ त्यो कुरा।
हजुर हजुर।
अनि उसले तुरुन्त फेसबुकमा चाहिँ पोस्ट एउटा हालेछ। त्यो पोस्ट हाल्ने बित्तिकै त्यो पोस्ट चाहिँ एकदम छिटो चाहिँ तरङ्गित भयो, एकदमै छिटो भाइरल भयो।
भाइरल भयो त्यो।
र त्यसपछि सहयोगहरू पनि आउनु थाल्यो। अनि त्यसपछि चाहिँ अब स्टेटमेन्ट म अलिकति त्यतिखेर आँखा ठिक थियो, अनि स्टेटमेन्ट हेर्दै जान्थेँ, दिनको 20-30 हजार 20-30 हजार सङ्कलन हुन थाल्यो।
हजुर।
मतलब मेरो मलाई चिन्ने शुभचिन्तकहरूले पनि पर्सनली हाल्न थाल्नुभयो क्या त्यो ग्रुपबाट भन्दा पनि।
हो।
अनि त्यसपछि चाहिँ अब दिनको 30 धेरै कुरै छोड्दैन।
त्यो देखेर आशा अब मैले चाहिँ
त्यतिखेरको त्यो खुसीको क्षण त म बयानै गर्न सक्दिनँ। त्यो एउटा अलग किसिमको ऊर्जा मनमा आयो क्या, अँ यार अब साथीहरूले यसरी एफोर्ट गरेर चाहिँ गरिरहेछन् होइन, दिनको 20-30 हजार जम्मा हुँदै गर्दाखेरि पनि त 8-10 दिनको पिरियडमा 2-3 लाख रुपियाँ पुग्छ।
हो। हजुर, हो।
त्यसले मेरो फर्स्ट स्टेज जान्छ, त्यसपछि अर्को किमो आउँदाखेरि फेरि अर्को सहयोग जुट्ला भन्ने एउटा आशा। त्यसपछि त म एकदमै त्यो स्टेजपछि त धेरै नै खुसी थिएँ। र ठ्याक्कै अब त्यो ग्याप जो ग्याप थियो मलाई चाहिँ स्टार्टिङ पोइन्टको जो फाइन्ड आउट गर्नुपर्ने थियो, त्यो ग्यापमा हुँदासम्म म चितवनदेखिको त्यहाँको ड्युरेसन 15 दिनको लगभग भएको थियो।
हजुर।
र त्यो भइसकेपछि चाहिँ फेरि आँखा मेरो यो आँखा पनि लगभग बन्द भयो एक्कासी क्या।
ए हजुर।
त्यो एकदम छिटो चाहिँ कस्तो रहेछ भने क्यान्सर डक्टरसँग पनि कुरा गरेँ मैले त्यो कुरो विषयमा, यति छिटो किन चाहिँ यति छिटो चाहिँ भयो भन्ने कुरामा चाहिँ क्यान्सर चाहिँ आफैमा चल्यो भने चाहिँ अलिकति छिटो चाहिँ त्यसले चाहिँ इफेक्ट देखाउँछ भन्ने कुराहरू उहाँले गर्नुभयो। किनकि लिभर पनि चलाइयो, यहाँ पनि चलाइएको थियो, चितवनमा पनि बाइसपी लिइएको थियो।
हो। हजुर।
अनि आँखा बन्द भइसक्यो। त्यसपछि त म त सोसियल मिडियाबाट मोबाइलबाट टोटल्ली टाढा भयो।
पुरै बन्द।
त्यो 1.5 महिना 2 महिना त कति दुःखमय बित्यो भन्ने कुरो त बयानै गर्न सकिन्न सर होइन। अनि त्यसपछि अब उपचारको लागि चाहिँ स्टार्ट गरौँ भनेर डक्टरले चाहिँ छिटोभन्दा छिटो, किनकि आँखा त बन्द भयो, अब चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ ट्रायलको लागि चाहिँ किमो टेस्ट नै नगरिकन, मेरो शरीरको अवस्था टेस्ट नै नगरिकन किमो चढाउनु भयो एउटा।
हजुर।
किमो चढाइसकेको लगभग दोस्रो तेस्रो दिनदेखि त मेरो लाइफ चाहिँ यति पछाडि गयो भनौँ न सर। अब दिदी भिनाजु पनि गइसक्नु भएको थियो त्यतिखेर होइन, सबै कुरा जानकारी भइसकेको थियो। तर मैले चाहिँ फ्यामिलीमा अझै पनि स्टार्टिङ पोइन्टमा छ मेरो चाहिँ क्यान्सर भन्ने चाहिँ, अब त्यसो चाहिँ भन्नै पऱ्यो, भाइरल भइसक्यो त्यो कुरा होइन, स्टार्टिङ पोइन्टमा छ, त्यो केही पनि गाह्रो छैन।
हजुर। आहा। हजुर।
तर फ्यामिली त कति प्रेसरमा थियो, कति उनीहरू रुवाबासी चलिरहेको
तपाईँले भने तापनि उहाँहरूले विश्वास गर्ने वातावरण थिएन त्यहाँनिर।
थिएन क्या, थिएन। त्यसपछि किमो चढ्यो। अब किमो चढिसकेपछि शरीरलाई त म्याचै भएन, त्यो कुरा म्याच भएन, त्यो किमो चाहिँ म्याच भएन। तपाईँको पानी खान्छौँ पानी नै बोमेट हुन्छ, जुस खान्छौँ जुस नै बोमेट हुन्छ। अब शरीरमा त के रहन्छ त्यसपछि? तपाईँको त्यो 15-20 दिनको पिरियडमा त किमो पछिको त्यो 15-20 दिनको पिरियडमा म 19 केजी दुब्लाएँ।
ओहो।
19 केजी, 86 भएको मान्छे लगभग कहाँ तपाईँको 65 61 यो एभरेजमा पुगिसकेको थिएँ म।
हजुर।
शरीर त पुरै नित्रो। तपाईँको त्यो फोटोहरू त्यतिखेरको देख्यो भने साथीहरू लगभग यो नचिन्ने अवस्थामा भन्छ क्या मलाई चाहिँ।
हो हो हो।
अनि त्यो फोटोहरू अनि त्यो भएछ। त्यसपछि त्यतिखेरको अवस्था चाहिँ अब आँखा बन्द, बाथरुम जान पनि दुईजना चाहिने, दिदी भिनाजु यता यता हात हालेर लग्ने अनि त्यो सिटमा राख्ने भनौँ न त्यतिखेरको त्यो
त्यो बिचमा एकातिर त्यो बिरामी छ होइन, त्यति बेला आफूलाई एउटा रोगले च्याप्या छ, त्यसैमाथि दिन प्रतिदिन सन्चो हुनुको सट्टामा अब देख्ने आँखा थियो हरेक कुरा देख्नको लागि, त्यो आँखा पनि बन्द भइदियो, अर्को कुरा सन्चै भएको छैन होइन, बढिरहेछ उल्टा।
छैन।
र त्यति बेला मनमा चाहिँ के कुरा लाग्दो रहेछ, के के सपनाहरू बुनिएका हुँदा रहेछन्, अर्थात् ती सपनाहरू अब बिस्तारै मर्दा रहेछन् या सपनाहरू पनि अझै ताजा थिए या ताजा हुँदा रहेछन्?
अब मेरो त्यतिखेर दुईवटा पार्ट थियो, माइन्डले दुईवटा पार्टबाट काम गरिरहेको थियो। एउटा पार्टले त भन्थ्यो अब त्यहाँको अवस्था देख्थेँ म, मतलब राजीव गान्धीमा होइन अवस्था देख्थेँ, मतलब एक्सपायर भइरहेका मान्छेहरू पनि हुन्थे।
हजुर।
अब अनि मेरो अवस्था पनि त्यस्तै क्रिटिकल थियो र म अब कस्तो हुन्थ्यो भने त्यति छिटो छोटो पिरियडमा वेट लस त्यस्तो छ, शरीरमा खाना छिर्दैन एउटा पनि, अनि केही पनि छैन भनौँ न, शरीरलाई एउटा चाहिँ आधार चाहिँ म अब चाहिँ अब अझै फाइट गर्न सक्छु भन्ने आधारै रहेन त्यतिखेर। एउटा माइन्डले चाहिँ अब नो मोर यार के छ त सक्दैनस् भन्ने चाहिँ माइन्डमा आउँथ्यो क्या एउटा माइन्डले चाहिँ।
हजुर।
अनि अझै पनि मेरो एउटा माइन्ड चाहिँ राइटमा भन्छ, राइट ब्रेनले पनि काम गर्छ भन्छ। त्यतिखेर चाहिँ त्यसले भन्छ होइन यार त त फाइट गर्न सक्छ, तैँले त सबै कुरा बुझेको छस् नि, तँमा त त्यति चेतना छ नि, नपढे मान्छे जस्तो किन यार यस्तो भन्ने चाहिँ एउटा फिल आउने क्या।
ओहो।
त्यो फिल चाहिँ हुन्थ्यो। तर पनि त्यो फिल त्यतिखेरको अवस्था, त्यो दर्दनाक अवस्थाले चाहिँ त्यो कुराहरूलाई चाहिँ च्यापिरहेको थियो क्या। अब चाहिँ धेरै गाह्रो छ क्या सब सफर गर्न योभन्दा।
त्यो बिचमा कुराहरू एकातिर नकारात्मक कुराहरू पनि आइरहन्थ्यो, फेरि होइन भन्ने सकारात्मक पाटो पनि आउँथ्यो त्यहाँनिर।
तर सकारात्मक कुराहरूलाई चाहिँ नेगेटिभ कुराहरूले च्यापिरहेको थियो क्या एकदमै धेरै। दिनमा धेरै नकारात्मक कुरा सोचिन्थ्यो, अब धेरै कुरा प्रेसर लिन्थ्यो होइन।
यो बिचमा तपाईँले क्यान्सरलाई पनि जित्न सकेका न्युजहरू, त्यस्ता खालका आर्टिकलहरू पढ्नु भएको छ, पढ्नु भएको थियो
त्यतिखेर त अब यतिखेर म त अब मोबाइल नै मसँग मोबाइल भए पनि टर्चर हुन्थ्यो कि मलाई फोन आए पनि टर्चर हुन्थ्यो त्यतिखेर चाहिँ।
नै? अब सुन्ने कुरा पनि जस्तो फलानालाई क्यान्सर भएको थियो तर अहिले चाहिँ उहाँले जीवन चाहिँ सहज बनाउनु भएको छ, क्यान्सरलाई जित्नु भएको छ भन्ने उदाहरणहरू।
त्यो थिएन त्यतिखेर। किन थिएन पनि भन्दाखेरि अब भिनाजुहरू चाहिँ एन्ड्रोइड मोबाइल त्यति धेरै चलाउनु हुन्थेन हेर्नुहोस् है। उहाँको काम चाहिँ आमाको फोन उठाइदिने अनि सूचना चाहिँ सम्प्रेषण गरिदिने, त्यति मात्रै हुन्थ्यो कि।
भनेपछि तपाईँको बुझाइमा पनि अब क्यान्सर भनेको ढिलो या चाँडो यसले चाहिँ मृत्यु ल्याउँछ।
एउटा किसिमको त्यो होइन, मलाई चाहिँ यो कुराहरू चाहिँ अब पहिला नै भनौँ न, इभन म बिमारी हुनुभन्दा अगाडि चाहिँ क्यान्सरको विषयमा त अलिकति जानकारी त राखेको, किनकि म आफै पनि अब मास्टर्स सिद्धाइसकेको हेल्थबाट विद्यार्थी हो होइन।
हो हो, हजुर।
त्यो कुराहरू क्यान्सर is not end चाहिँ लाग्थ्यो, तर पनि त्यो बिचमा चाहिँ मलाई चाहिँ अब इन्ड नै हो जस्तो पनि लाग्थ्यो कि, किनकि मेरो जस्तो भोग्दाखेरि चाहिँ, किनकि अब अरू म्याक्सिमम् मान्छेहरू चाहिँ आँखा खुला थियो, राम्रो हिसाबले ट्रिटमेन्ट गर्न आफै जान सक्थे, सबै कुरा थियो।
पढेको कुरा त्यहाँनिर चाहिँ भोग्दाखेरि। हजुर।
अब मेरो चाहिँ कस्तो पनि आँखा पनि बन्द, शरीरमा पनि केही कुरा जाँदैन, अनि खाना 15-20 दिन भइसक्यो खाना केही छैन शरीरमा भन्नु न।
अहिलेको अवस्थामा के सोच्नुहुन्छ? त्यति बेलाको त्यो अवस्था पार गरिसकेको व्यक्ति अहिलेको अवस्थामा तपाईँले चाहिँ के सोचिरहनु भएको छ?
अहिले त सर म यति अब आफैले आफैलाई खुसी गरिरहेको छु सबभन्दा पहिला त, किन एउटा पब्लिक सपोर्ट मैले एकदम राम्रो पाएँ, त्यसले गर्दा मलाई ट्रिटमेन्टमा चाहिँ प्रेसर धेरै रहेन त्यो बिचमा भनौँ न। अहिलेसम्म पनि त्यो चाहिँ एफोर्ट, उहाँहरूको एफोर्टले चाहिँ ट्रिटमेन्ट चलिरहेछ भनौँ न, चलिरहेछ।
हजुर हजुर।
अहिले चाहिँ फ्यामिलीमा चाहिँ जति उहाँहरूले म्यानेज गर्न सक्ने त्यो फ्यामिलीले गर्यो, बाँकी मसँग जति थियो सेभिङ पैसा त्यो काठमाडौँमा मैले सिद्ध्याइसकेको थिएँ। अनि उता जाँदाखेरि मलाई एउटा किसिमको प्रेसर त थियो, फाइनेन्सियल प्रेसर त एकदमै बढी थियो माइन्डमा।
हजुर, हो।
र पछि चाहिँ जति पनि मान्छेहरूले साथ दिनुभयो उहाँहरूलाई त म अझै पनि हृदयबाट नै नमन गर्छु। उहाँहरूले गर्दाखेरि चाहिँ एउटा मेरो सेकेन्ड लाइफ चाहिँ म बर्निङ गरिरहेको छु जस्तो लाग्छ होइन।
हजुर।
अनि त्यो पिरियड चाहिँ तपाईँको
अहिले लाग्छ तपाईँलाई मेरो यो पुनर्जीवन हो भन्ने?
एकदमै लाग्छ, किन अभियसली किन म त त्यो लाइफ चाहिँ म एउटा मृत शय्यामा बसेको मान्छे जस्तो हुन्छ नि त्यही टाइपको लाइफ थियो भनौँ न।
हो।
दिनभरि कोठामा बस, तपाईँको केही छैन, बाहिर दुनियाँ के हो थाहा छैन, अन्धकार छ पुरै होइन।
जस्तो थुप्रै रोगले ग्रसित, जस्तो अहिले पनि क्यान्सर पीडित हुनुहुन्छ होइन थुप्रैजनाहरू, र अन्य रोगले पनि ग्रसित भएको, जसले चाहिँ सपनाहरू बुन्न छोड्नुहुन्छ त्यहाँनिर, जसले चाहिँ अब चाहिँ म सिद्धिएँ भन्ने सोचिरहनुहुन्छ, उहाँलाई तपाईँ के सजेसन दिनुहुन्छ?
उहाँलाई त अब अहिलेको मेरो भोगाइ र मैले चाहिँ आफूलाई चेन्ज गरेको आधारमा चाहिँ म उहाँहरूलाई के भन्छु भने क्यान्सर is not end. अहिलेको चाहिँ जेनेरेसनले, अहिलेको चाहिँ विकासले चाहिँ क्यान्सरलाई चाहिँ जित्न सक्ने एउटा किसिमको मेडिसिनहरू पनि बनाइसकेको छ। अब त्यसमा चाहिँ सबैभन्दा चाहिँ मेन कुरा चाहिँ मेरो अनुभवले चाहिँ है, म आफ्नो अनुभव सुनाउँछु।
हजुर।
सबैभन्दा बढी चाहिँ आफ्नो चाहिँ इच्छा शक्ति र एउटा मतलब जो सहनशीलता पावर हुन्छ नि, त्यो चाहिँ मार्नु भएन।
त्यो मर्नु भएन।
त्यो जब तपाईँको ब्रेक हुँदै जान्छ, तपाईँका सपनाहरू टुटेका देखिन्छन् होइन, सबै कुराहरूले तपाईँलाई च्याप्दै जान्छ, त्यो खालको चाहिँ हुँदो रहेछ। र जब टुटे सर, टुटे, अभियसली टुटे, तर अब मैले त एउटा किसिमको फरक सोच बनाएर हिँडिरहेको थिएँ होइन।
सपना त तपाईँका पनि टुट्यो नि यहाँनिर।
र सपना त जतिखेर मैले त्यो स्टेज 4 तेरो क्यान्सर भयो भन्ने छ होइन, त्यतिखेरै मेरा त सबै सपनाहरू त मैले विक्षिप्त देखिसकेको थिएँ होइन, अब त सकियो, नो मोर भन्ने भइसकेको थियो।
पक्कै पनि।
तर पनि कस्तो हुँदो रहेछ भने चाहिँ जब मान्छे चाहिँ त्यो अवस्था पुग्दो रहेछ नि, त्यतिखेर चाहिँ अब सायद मेरो चाहिँ एउटा मनस्थितिले राम्रो पार्ट सोच्यो, त्यो कुरा राम्रो रह्यो आफैमा।
हजुर हजुर, हो।
अब कतिपय नेगेटिभ सोचेर त्यसलाई चाहिँ बढी चाहिँ भएको पनि देखियो, त्यही देखियो होइन। तर राजीव गान्धी इन्स्टिट्युटमा म बस्दै गर्दाखेरि मेरो इन्सपिरेसनको मेन स्रोतहरू चाहिँ के के थियो भने 2 वर्षको बच्चालाई पनि क्यान्सर थियो त्यहाँ, तिनीहरू पनि बिचरा कपाल नभएर बसिरहेको हुन्थ्यो होइन। त्यसपछि 65 वर्षको मान्छे ब्लड भोमिटिङ गरिरहेछ, तर पनि उसलाई बाँच्ने सपना छ, बाँच्न चाहन्छ, ऊ अझै ट्रिटमेन्ट गरिरहेछ त इस्कस टु बाँच्न चाहन्छ नि त। अनि त्यो कुराहरूबाट म इन्सपायर हुन्थ्यो कि आफै,
बिरामीहरूको भिडमा तपाईँ चाहिँ एउटा ऊर्जा मिल्थ्यो तपाईँलाई।
किनकि 65 वर्षको मान्छे अभियसली आफ्नो लाइफ चाहिँ एउटा बिताइसक्यो, उसलाई पनि अझै बाँच्ने यति रहर छ, म त युवा हो यार, मैले त अझै मतलब म ठिक भयो भने त म अझै के गर्न सक्छु नि भन्ने चाहिँ त्यो ऊर्जा म त्यो।
जस्तो अहिले त केही मात्रामा ठिक हुनुहुन्छ, अहिले पनि उपचार भइरहेको छ होइन?
हजुर हजुर
र हामीसँग 3 मिनटको समय बाँकी छ, धेरै कुराहरू गर्न त अझै पनि हामीसँग बाँकी थियो।
हजुर।
र अब चाहिँ एउटै मेरो सपना के छ, तपाईँले चाहिँ सोचिरहनु भएको तपाईँको सपना चाहिँ के छ अबको सपना?
अब त म चाँडोभन्दा चाँडो ठिक हुने, भगवान् गरोस् मलाई चाँडोभन्दा चाँडो त्यो उपलब्धि पनि मिलोस्। र त्यसपछि चाहिँ मैले फेरि जो मेरा चाहिँ पुराना कुराहरू छन्, जुन सपनाहरूलाई मैले चाहिँ सोचेर अगाडि बढिरहेको थिएँ, लाइफमा गर्छु भन्ने सोचिरहेको थिएँ, त्यो सपनाहरूलाई फेरि स्टार्ट गर्छु म।
हजुर। जस्तो अब अहिले त तपाईँलाई सहयोग गर्ने साथीहरू पनि ब्याक हुनुभएको छ, अहिले सहयोगको कार्यक्रमहरू चलिरहेको छैन र के केशव सिंह अब सन्चो भइसक्यो, हामीले सहयोग गर्नुपर्ने अवस्था छैन भन्ने भएर हो या साँच्चै तपाईँ सन्चो भइसक्नु भयो?
हजुर। होइन सर, सन्चो त अब डाक्टरले भनेअनुसार त अब ट्रिटमेन्ट लामो नै छ, एकदम लामो छ, किनकि मेटास्टिक क्यान्सर आफैमा एउटा चाहिँ फैलिसकेको भने यसको ट्रिटमेन्ट चाहिँ आफैमा लामो हो, एउटा धेरै नै लामो भन्छ। तर अब अहिले मेरो चाहिँ रिकभरी एउटा चाहिँ स्टेज चाहिँ एकदमै राम्रो पनि छ देखिरहेको होइन, त्यो भएर पनि खाइ हो।
हजुर हजुर।
अहिले फेरि देशमा एउटा किसिमको एउटा माहौल चलिरहेको छ यो एउटा केसले गर्दाखेरि, सायद त्यो भएर पनि मान्छे उतातिर बढी चाहिँ केन्द्रित छन् कि जस्तो पनि लागिरहेको छ, त्यो भएर पनि हुनसक्छ सायद।
तपाईँको अनुरोध आग्रह के रहन्छ हामीलाई सुन्ने साथीहरूलाई?
म त अझै पनि अब हजुरहरूले एउटा चाहिँ मेरो मनमा चाहिँ एउटा आशाको दियो जगाउनु भएको छ, त्यसलाई निभ्न नदिनु होला, कन्टिन्यू अब यसरी नै साथ समर्थन सहयोगहरू चाहिँ दिइराख्नु होला। तपाईँहरूले चाहिँ एउटा पुनर्जन्म चाहिँ दिइसक्नु भएको छ, यसलाई चाहिँ एउटा डेस्टिनेसनमा चाहिँ पुर्याइदिनु होला भन्न चाहन्छु अझै पनि।
हस्, समय दिनुभयो र यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र चाँडोभन्दा चाँडो पूर्ण रूपमा सन्चो भएर केशवजीसँग फेरि यही स्टुडियोमा बसेर हामी अङ्कमाल गर्दै कुराकानी गर्ने वातावरण मिलोस्, यही शुभकामना छ मेरो पनि।
धन्यवाद सर। र आज दिनेश एफएमलाई पनि म आफ्नो तर्फबाट यसरी आएर श्रोताहरूसँग मेरा केही कुराहरू चाहिँ सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि पनि सम्पूर्ण दिनेश परिवार लगायत हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, कार्यक्रमको निर्धारित समय सकियो र आज हामीसँग हुनुहुन्थ्यो। मैले उहाँनिर यहाँलाई कुरा गरिरहँदाखेरि, यहाँनिर कुरा गरिरहँदाखेरि मलाई क्यान्सर पीडित भनिरहन आवश्यक छैन जस्तो लाग्छ, तर पनि भन्नै पर्ने बाध्यता छ, किनकि उहाँ चाहिँ अहिले यो रोगबाट पीडित हुनुहुन्छ, तर पनि हँसिलो अनुहार तपाईँले हेरिरहनु भएको छ र हाँस्दै कुरा गरिरहनु भएको थियो। उहाँसँगको कुरा गर्दाखेरि मेरो पनि समय समयमा आङ झिरिङ्ग भइरहेको छ र यो कुराहरू यहाँनिर राख्छु र सबैलाई हामी एउटै अनुरोध गर्छौँ कि आज केशवजीलाई तपाईँको खाँचो छ, तपाईँले चाहिँ सहयोग गरिदिनु होला। हाम्रो खाजा खाने पैसा र हाम्रो नास्ता खाने पैसा र एक दिनको खाना खाने पैसा तपाईँले चाहिँ जोगाइदिनु होला र उहाँको लागि साथ दिनुहोला। पक्कै पनि कसैको जीवन हाम्रो सानो कुराले गर्दाखेरि साँच्चै सुन्दर भविष्य उसले देख्न सक्छ भने त्यस्ता व्यक्तिलाई हामीले सहयोग पक्कै पनि गर्नुपर्छ। यही भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्ते।